बोल्दै आउनु भित्रबाट।
सबैजनालाई नमस्कार गर्न चाहन्छु छत्रसाई युट्युब च्यानल अनि त्यसपछि बाबु कृष्ण परियार युट्युब च्यानलमा। आज हामी छत्रजीले यता अब गाडी धुने व्यवस्थामा हुनुहुन्छ, त्यहाँ देखाउन जान लाग्छु म हजुरहरूलाई।
यहाँ चर्केछ दाइको।
देखाउने कल्पु
हजुर।
हजुर के हो नि गाडी, दाइको गाडी सरसफाइ ट्याक्सी दाइहरूले
के छ? कसले? ओहो, गाडी सरसफाइ हुँदैछ।
ए सर हजुर, गाडी सरसफाइ हो नि।
छत्रजी पनि हो?
हजुर,
छत्रजी पनि धुँदै हुनुहुन्छ?
हात यस्तो गर्नु न।
यो त अब मैले चलाउने हो नि त, यो गाडी मिज्यूको हो।
हजुर,
मैले मिज्यूलाई आज एकदम अब हामी मित लाउनु पर्ला।
उहाँ चाहिँ हजुरको मिजु हो? मिजु के छ खबर सुनाउनुहोस्।
ठिक छ, एकदम ठिक छ, एकदमै।
छत्रजीको मिजु हो तपाईँ? ए, अनि यो गाडी हजुरकै हो कि कसो?
गाडी अब आफ्नै हो, आज मिजुले लाने भन्नुहुँदैछ।
मिजुलाई हजुर, मिजु हजुरलाई चलाउन आउँछ के छ छत्र?
ल कस्तो कुरा हुनुहुन्छ, गाडी चलाउनु सिक्नु पर्यो नि, किन नआउने र? आउँछ नि,
जेस।
आउँछ नि
मलाई आउँछ नि। आज कल्पुलाई घुमाउने कुरा छ मेरो,
आज
ओहो, कल्पुलाई
बहिनीलाई लगेर एकदम म घुम्दैछु आज घुम्ने।
दाइ र म घुम्न जाने राजधानी घुम्ने क्रममा छौँ हामी आज।
ए
यो लकडाउनको बेलामा पनि घुम्ने कुरा गर्नुहुन्छ त सर, किन यस्तो गर्नुहुन्छ र?
हजुर, ट्याक्सी मोटर कार साइलीको भट्टीमा तुम्बा तानौँ यार भन्ने छ नि सर, त्यस्तै हो सर।
ए, अनि के छ, लाइसेन्स छ हजुरको?
हजुर, लाइसेन्स त
लाइसेन्स
मिचुको भयो भइहाल्यो नि, मिचुको छँदैछ नि
मिज्यूकै छ नि।
कस
मिज्यू यस्तो हुन्छ नि त,
लाइसेन्स।
मान्छेलाई झुक्काउन पाइन्छ ट्राफिकलाई?
त्यस्तो होइन।
हजुर
कस्तो अब मिज्यूले उहाँ बस्नुहुन्छ, मिज्यू ड्राइभर सिटमा उहाँ हुनुहुन्छ, म अगाडि बस्ने हो नि त, गाडी लगेर पो जाने हो त, मिज्यूलाई पनि लाने हो नि।
हजुर हजुर
मैले ड्राइभिङ त गर्छु तर मसँग लाइसेन्स छैन नि त।
हजुर। सर यता आउनु, उता गाडी आएको छ सर।
ए आयो अनि ठिक, हाम्रै जस्तो हो नि
हो र? जेस धुनुहुन्छ तपाईँले गाडी?
गाडी त बिहानबाट धोएको नि, तपाईँ त अहिले आउनु भएको छ, अहिले आएर यहाँ कुरा गर्दै हुनुहुन्छ।
हेर्नु न हिजो कस्तो थियो आज कस्तो भयो तर्केर।
आउनु हो हिजो हेर्नु यहाँ
ल बहिनीले के सहयोग गर्नुहुन्छ त? दाइले मात्रै काम गर्ने?
मैले पानी ल्याइदिए हो नि त,
बहिनीले पानी सानी ल्याउने काम हुँदैछ, हामी यो साबुन लगाइरहेको छौँ अहिले, यस्तो छ।
ए हजुर हजुर।
अनि सानो बहिनी पनि आउनु भएको छ।
जे
मिज्यू धारणा केही
पानी ल्याउँदैन नानी।
दोहोरी हान्नेहरू मिज्यू?
दोहोरी हान्नु न।
ल अब हाम्रो छत्र होइन, यहाँ बस्नु, कल्पु पनि यतै बसौँ।
दोहोरी अब के दोहोरी
छत्रजीले यता गाडी धुँदै हुनुहुन्छ हेर्नुहोस्। हाम्रो दर्शकहरूलाई म एकचोटि देखाउँछु, यो तयारीमै छु क्यारे म। अब गाडी अब यस्तो छ हेर्नुहोस्। अब यो गाडी नम्बर हजुरहरूलाई ट्याक्सीको व्यवस्था, ट्याक्सी चाहिए पनि हाम्रो दाजुको। अब यो गाडी नम्बर पनि हेर्नु होला।
ए
नानी दाइले हाम्रो छत्रको मिजु हुनुहुन्छ। सर तपाईँहरूले यो लकडाउनमा मित पनि लाउनु भयो होइन सर?
हजुर,
लकडाउनमा मित पनि लाउनु भयो?
मित त लाएको चाहिँ छैन होइन, अब हामी यो मित लाउने प्रोसेसमा चाहिँ हो होइन मिज्यू?
हजुर
हाम्रो होइन, हामीले मित नलाए पनि हाम्रो अवस्थाले मित लगाइसक्यो।
मित लाग्यो किनभने हामी एकदम भएपछि उहाँको मेरो एकदम मन मिल्ने भयो कि। अब मान्छे नि अहिले टक्कै हजुर राई होइन, उहाँ राईको छोरो हजुर।
हजुर हजुर, साईको
अब त्यो मिलेर पनि होला यो यस्तो यस्तो टक्कै सबै कुरा
राई र साई
राई र साई मिल्नु भएको छ।
सब मिलेछ, अनि त्यही भएर हाल्नु पऱ्यो नि।
ल बहिनीले पानी ल्याउने, दाइले
अब तपाईँले के छ भने ट्याक्सी चलाउनु जान्नुहुन्छ तपाईँले भन्नुभएको छ, अब त्यस्तै त हो नि, स्टार्ट गर्ने हिँडाल्ने हो क्या सर। मलाई
हजुरले सर साइकलसम्म चलाउन जान्नुहुन्न, तपाईँले ट्याक्सीको कुरा गर्नुहुन्छ सर, यही त दुःख लाग्छ सर।
मिजु चाबी ल्याउनु त, चाबी ल्याउनु त, उहाँलाई देखाइदिन्छु ल, आउनु तपाईँ आउनु।
धुनी मात्रै हो कि तपाईँ फेरि आज एकदम राम्रो हुनुभयो नि।
हजुर म हो राम्रो त सधैँ राम्रो के।
मैले सबैजनालाई, मैले दर्शकभन्दा पनि सबैजना मेरो आदरणीय हुनुहुन्छ, सबैजनालाई सम्मान गर्न चाहन्छु।
तपाईँले के हो भने मलाई दर्शकहरूले नराम्रो भन्ने कुरै होइन। म यस्तो लकडाउनको बेला
म चाहिँ अब उहाँहरूसँग मेरो बोली नै यस्तै छ हेर्नुहोस्, मलाई फेरि अब ठाडो बोलो नभनिदिनु होला, गाली नगरिदिनु होला, छत्रलाई यस्तो भन्नु नभनिदिनु होला कमेन्टमा है। अनि
त्यस्तो होइन, लकडाउनको बेला अलिकति अब के कपडा लाएर हिँड्ने निस्किने भन्ने कुरा हो होइन।
हजुर
र त्यो मान्छे त राम्रो छु नि, मोटा छु हेर्नुहोस् न।
टोपी हेर्नु न सर, टोपी यो थाइल्यान्डबाट मगाएको कि कहाँबाट?
टोपी त थाइल्यान्डबाटै भनौँ न। अहिले त मलाई सजिलो छ क्या सर, तपाईँकै कपडाहरू सबै हुन्छ के अरे बाबु कृष्णको।
ए हजुर
यो
मोटा र
सर, हजुरको एउटा यो सिरियस कुरा हो फेरि, तपाईँलाई थाहा छ नि, तपाईँलाई याद छ कि छैन, तपाईँलाई त्यो लुगाहरू खोज्न जाँदाखेरि एक दिनभरि लाग्यो नि सर है?
टोपी नि उहाँकै, मोटा छु म। हजुर ए अँ आउनु सर, यसो कुरा गरौँ न, आउनु
तपाईँलाई कुनै लुगा पनि नमिलेर त्यति बेला हो, त्यो विषयमा कुरा गरौँ न सर। मलाई एकदमै मैले जुन लाए पनि मिल्ने।
लुगाको त सर अहिले मेरो ब्यागेज पनि धेरै नहाल्नु सर होइन।
दुब्लो भएर के।
हजुर
कस्तो हुन्छ भन्दा अब पहिला अलि लुरे थिएँ म होइन, पहिला लुरे थिएँ अलि, एउटा त अब हाइटमा अलि सानै मान्छे हो म होइन।
पहिला लुरे हुनुहुन्थ्यो क्या, बेइज्जत गरेको होइन नि। हजुर अँ
अब त्यसपछि लुरे भएपछि तपाईँ यो कस्तो हुन्थ्यो भने अब कहिले बाजु लामो हुन्छ यो छोटो भइदिने, कहिले यो लामो हुने बाजु, त्यस्तै कपडै नपाएर सिलाउनु पर्थ्यो।
हजुर हजुर
अहिले चाहिँ जुन लाने
पहिला दाइको छाती कति 32 थियो भने अहिले 36 भयो के।
एकदम फिट छ। ए के छ ल, तपाईँहरू दुईजना यसो फर्केर एकछिन कुरा गरौँ न, बाटैमा के छ र?
आउनु
होइन तपाईँहरू यता आउनुहोस्, यता राम्रो देखिन्छ।
हो के
त्यो जस हजुर ल सुनौ।
के छ भने सुन्नु, हाम्रो अब अडेस लाउनुपर्छ, अलि अलि गाह्रो छ होइन,
हजुर
मोटाएर
यस्तै छ मोटाएर यस्तै अब के भने हर कुराहरू अब हुँदो रहेछ। यो खुल्ला ठाउँमा बस्दाखेरि यसरी भित्रभित्र बस्दा खाँदाखेरि बस्दाखेरि एकदम मोटाइँदो रहेछ के, त्यही भएर बहिनीले मोटायो।
हजुर
अब मलाई त के चिन्ता छ र, तपाईँ हुनुहुन्छ, भाँडासाँडा कपडा सपडा सबै तपाईँले काम गरिहाल्नुहुन्छ, खानासाना पकाउने काम बहिनीले सबै अरू काम गरिहाल्छ।
हजुर हजुर
आफू त अब बिस्तारा सुत्ने हो उठ्ने हो, अहिलेसम्म मुख धोएको छैन, तपाईँलाई थाहा छ मलाई
हजुर
मुखै
किन।
हो।
नधोइकन चिया खानुभयो, खानु भएन?
चिया नि खानु भएन उहाँलाई, आज चिया मन परेन।
आज चिया खाएन मलाई अलि त्यही।
कति कति बेला चिया खानुहुन्छ के अरे?
अनि बहिनी छ, मलाई त म त्यसै मोटाउँछु फेरि।
कि तपाईँ मिजुको गाडीमा आज म घुम्न जान्छु भनेर हौसिएर चिया नखानु भएको सर?
होइन, हामी यस्तो हो, मिजु धेरै दिन बस्दा बस्दा बोर फिलिङ भएर यसो मिजुलाई लगेर आज ट्याक्सी चढ्ने र बाहिर घुम्ने कुरा हो हाम्रो होइन।
ट्याक्सीमा चढ्न पायो भनेर
अब हेरौँ,
ए त्यो गरौँ न, साँच्चै भयो, साँच्चै हो त यार, हाँसो हाँसो मजा होइन नि त।
साँच्चै हो नि। तपाईँले कस्तो ख्यालठट्टा हो, ख्यालठट्टा मान्नुभएको होइन?
हँ, ख्याल ठट्टा गरेको होइन मैले।
त्यही भएर त मिजुलाई यहाँ गाडी धुन लाएर बिहानैबाट म कोसिस गरेको छु, चापी मैसँग छ।
आज हाम्रो कहाँ छ प्लान?
हजुर,
प्लान कहाँ छ घुम्न जाने?
घुम्न त कता हुन्छ, हिँडिसकेपछि अब खासै यही ठाउँ जाने भन्ने छैन, 4-5 ठाउँ यसो फ्रेस हुने बाहिर घुम्ने भन्ने कुरा हो त्यो छ।
हजुर
लकडाउनमा अब त्यत्तिकै घुम्ने कुरा पनि भएन। लकडाउन त के भने अब हामी जस्ता मान्छेलाई लकडाउन छ, बाहिर ओपन काम गर्नेलाई त अहिलेसम्म कसैले लकडाउनको पालनै गरेको छैन, गरिरहेका छन्।
हजुर गरे होइन, गरिराखेका छन्, हामीलाई पो समस्या छ।
गरेछ।
ल तपाईँले नि केही दुई
ऊ यता पनि आउनुभयो, उहाँको कुरा सुनेर रमाइलो लाग्यो हजुरलाई?
हजुर हजुर,
हजुर
ए
रमाइलो हुनुहुन्छ उहाँ?
रमाइलो।
हाम्रो उहाँ एकदम अहिले अब राम्रो पछिल्लो समयको चर्चित गायक हुनुहुन्छ, सबैजनाले मन पराउनुहुन्छ।
त्यस्तो नभन्नु न।
उहाँ छत्र शाही हुनुहुन्छ, उहाँको अहिले भिडियो खिच्दैछौँ। ल हजुरलाई धेरै धन्यवाद।
त्यसै गरी
ल अनि ल बहिनीको के छ, हजुरको बहिनीको कुरा पनि सुनाउन न त।
मेरो त
मेरो बहिनीको त ठिक छ, जुवाइँ अब तपाईँ जुवाइँ तपाईँ भइहाल्नुभयो
हजुर
अब जस्तो मैले भोलिदेखि पसल खोल्छु।
हो। हो
ए ल हजुरको हो साँचो कुरा। ल तपाईँको ए सर यता तपाईँको बहिनीको हजुर टेलर छ होइन?
भोलिदेखि सुन्नु, मेरो बहिनीको यो टेलर त यतापट्टि आउनु, म देखाएको।
ल देखाउनु त, देखाउनु। ल ल जानु, बहिनी पनि जानुहोस्,
पानी किन होला कि
पानी नछेप्नुहोस्, आफ्नै मिजुलाई नछेप्नुहोस्। हजुर छत्र शाहीको अब यहाँ बहिनीको टेलर हेर्नुहोस्, बागलुङ कालिका है, लेडिज टेलर्स।
यो बागलुङ कालिका बहिनीको यो लेडिज
भोलिदेखि
हजुर
टेलर हो बहिनीको, भोलिदेखि खोल्नुहुन्छ उहाँले।
हजुर
मान्छेहरू धेरै मान्छेहरूले कामको लागि आउन भन्नुभएको छ। यो ट्याक्सी कहाँनिर भन्दाखेरि गणेशस्थान, तपाईँको सुन्नु, यो गणेशस्थान कतिलाई त थाहा होला, कतिलाई न, म्याग्दी चोकमा गङ्गाको भन्दा अलि माथि गणेशस्थान जाने
अब आउनु होला भन्नु न, केही जानकारी दिनुहोस्। हजुर
गोङ्गोबुदेखि भित्र गणेशस्थान नपुग्दैको त्यो टर्निङमा,
हजुर
टर्निङमा।
टर्निङदेखि यता
अँ
अनि यो बहिनीको, मेरो बहिनीको टेलर हो, बहिनीले राम्रो लुगाहरू सिलाउँछ, यसो
म्याग्दी जाने बाटोमा।
अँ
आइदिनु होला, भोलिबाट टेलर खुल्दैछ। अनि यो मिजुको ट्याक्सी भयो होइन, यो टेलर छ, यहाँ टेलर देख्नुहुन्छ, यहाँ तल नम्बर लेखेको छ,
हजुर हो, नम्बर पनि होइन, हामीले दर्शकहरूलाई देखाइसकियो।
हाम्रो यो टेलरको नम्बर छ, यो नम्बरमा फोन गरेर तपाईँ आउनु सक्नुहुन्छ टेलरमा।
हो नम्बर हेरिसक्नुभयो दर्शकहरूले।
यता नजिकै पसल छ, ट्याक्सी यहीँ पाइन्छ।
मिजुको तपाईँ तुरतुरे भन्ने पसल पनि आउनु न, मिजुको पसल पनि देखाउनु के छ र?
ए अनि त्यसै गरी मैले तपाईँको अस्ति एउटा टिकटक बनाएको थिएँ, 10 रुपियाँका तुरतुरे दिन भन्ने खालको होइन,
हो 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 हो
10 रुपियाँको टुटुरे यहाँ।
मिजु र म 10 अलि नजिक आउन,
है, त्यो नजिक होइन, राम्रो भएछ।
10 रुपियाँको तुरतुरे भन्ने पसल हो यो, हेर
अनि हाम्रो मित दाईको घरमा टमाटर नि पाइन्छ, तरकारी सब चिज पाइन्छ।
ए प्याज आलु सबै छ। अब यो यसलाई अनेर त नसम्झिनु होला, किनभने म बसेको ठाउँ वरिपरि के के छ यसलाई भन्ने कुरा बहिनीसँग छ।
हजुर
मितले ट्याक्सी धुँदै हुनुहुन्छ, ट्याक्सीको चाबी मैसँग छ होइन।
हजुर
मैले अब आफ्नो मिज्यूको गाडी जति बेला जहाँ हिँड्ने नि हुन्छ, मलाई त आनन्दै छ त्यो।
हजुर
ल बहिनीले तपाईँले आफ्नो यो टेलरको विषयमा के थोरै जानकारी,
हजुर ए ल
थाहा छ सबैजनालाई, थाहा छ कि
सबैलाई त कहाँ थाहा हुन्छ।
तपाईँहरूको यो टेलरको पनि अलि उ गर्नु पऱ्यो सर, मिजुलाई पनि भन्नु सर, अनि यो कलर अलि हाल्न पऱ्यो सर।
अनि मितेनी आउनु न, आउनु न। अनि मितेनी एकदम लजाउनुहुन्छ अहिले, मितेनी यस्तै छ।
मिति किन अरा लजाउने?
अनि ए खुसी छन् मितेनी लजाउँछन्, बोल्यो भने मिज्यूले बजाउँछन्,
ल यसो ल गीत ने बजाउँछन् चिया छानेको बोलीले हँसाउन कति जानेको।
बोलीले हँसाउन कतिको।
सर तपाईँले चापी मात्रै समात्नु भयो नि।
आउनु सर, मैले ट्याक्सीको, तपाईँले मलाई ट्याक्सी चलाउन जान्दैन भन्नुहुन्छ नि, आउनु।
ल हजुर ए पानी पनि आइसकेछ। ल तपाईँ ट्याक्सीभित्र बसेर
ट्याक्सीभित्र मात्रै होइन सर।
हजुर। ल अब छत्रजी ल सिसा खोल्नु न सर, सर सिसा खोल्नुहोस्, म उताबाट आउँछु होला, म यताबाट गाडी हिँड्दो रहेछ सर, यताको सिसा खोल्नुहोस् सर।
छत्रजी अब यहाँ भित्र हुनुहुन्छ हेर्नुहोस्, ट्याक्सीमा ट्याक्सी चलाउँछु भन्नुहुन्छ के अरे। अब हेरौँ कतिको चलाउनुहुन्छ ट्याक्सी पनि। सर सिसा खोल्नु कि सर, गफ गरौँला। दाजी ल यो सिसा खोलिदिनु त, यहाँ हामी गफ गर्छौँ तपाईँको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले।
अनि हिँड्न त हिँड्दैन नि यो। अनि स्टार्ट गर्नु न बरु,
ल मिजुले सिकाउँदै हुनुहुन्छ उहाँलाई।
स्टार्ट मात्रै गर्ने कि यहाँ
कहाँ स्टार्ट गरेर गाडी घुइँकेला फेरि स्टार्ट,
घुइँकिने कार्यक्रम नगर्नु है, हिँड्ने फेरि होइन, त्यत्तिकै स्टार्ट गरेर छोड्छु कि म आफै गर्छु कि
त्यहीँ बसेर गफ गरौँ कि। स्टार्ट नगर्नु भयो तपाईँले फेरि चलाइहाल्न सक्नुहुन्छ नि त।
खै त म पहिला विषय गर्ने
म यस्तो गरेर त गर्ने त होला नि
होइन स्टार्ट नगर्नु,
होइन। यो गाडी अलि के छ भने यो अलि
कुरा गरौँ, यहीँ बसेर कुरा गरौँ।
विषय गर्ने
त्यो 3-4 दिन भएको कारणले यो अलि स्टार्टमा मलाई
छोडे छोडा।
फेरि हिँड्नलाई नै नगर्नु कि
हिँड्ला नि, स्टार्ट नगर्नु, यहीँ गाडीमै बसेर गफ गरौँ, ठिक छ।
नगर्नु यार, डर लाग्ने कुरा यो बन्द गरौँ म। अनि यो यस्तै छ, यो गाडी हो।
छत्रजीले अब
अब म अब
तपाईँ त झन्भन्दा झन् राम्रो, झन्भन्दा झन् राम्रो के हो र सर खास?
हो र राम्रो त यस्तो छ अहिले के छ भन्नुहुन्छ भने म अब त्यत्तिकै बसिरहेको छु होइन, त्यही भएर म अब राम्रो हुने, अब खानापिना बस्ने सबै कुरा छ, अब अलिक काम छैन, त्यही भएर मोटाउन नि मोटाइएको छ, एकदम गाह्रो छ।
हेत्ते यता हेर्नु त सर। हजुर, ओहो,
यो ट्याक्सी हो होइन, अब यो ट्याक्सीमा धेरै मान्छेहरूलाई ओसार पसार गर्ने कुरा पनि छ, मिजुले चलाउनुहुन्छ विशेष गरी।
हजुर
अब म पनि चलाउँछु कि जस्तो लाग्यो, अब कति गीत गाउनु होइन, ट्याक्सी चलाउनु पर्ला जस्तो भइसक्यो।
हजुर
आउँछ मलाई सबै कुरा जानेको छु अहिले त, सबै खुट्टाहरू पनि सबै कुरा एकदम पर्फेक्ट भइसकेको छु।
है। अब लाइसेन्स पनि झिक्ने तयारी होला।
लाइसेन्स झिक्ने त
ओहो ल ठिक छ ठिक छ। एउटा केही छ, यो ट्याक्सीमै बसेर एउटा गीत हानिदिनु नि त, दर्शकहरूलाई यसो रमाइलो गरिदिनु नि त, के छ र?
ट्याक्सीमै बसेर गीत हान्ने भन्ने कुरा मिजु यहाँ आउनु, दोहोरी दोहोरी दोहोरी।
ल मिजु मिजु बस्नु, तपाईँहरूको बस्दा छुट्टै हुन्छ कि, तपाईँहरूको बसाइ छुट्टै हुन्छ।
हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ।
मर्स्याङ्दी ल ल ल हान्नुहोस्।
ए मिज्यू बस्ने म ट्याक्सी चलाउने, म ट्याक्सी चलाउने, ए कहिले हो त गरागलाई बोलाउने, माया पात, हे माया
ने माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल।
दिनको रात मर्स्याङ्दी
ल नानु पनि भित्र जाऊ ल।
म ट्याक्सी चलाउने,
चलाउने म ट्याक्सी चलाउने, कहिले हो त गराकलाई बोलाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल।
कहिले हो माया हे माया तिमीलाई हजुरले
ल दाजी यसो गर्नुहोस्, तपाईँको ट्याक्सी नम्बर भन्नुहोस् त।
होइन ट्याक्सी नम्बर होइन, उहाँले दोहोरी गाउनु छ अहिले भन्नु।
ए अँ दोहोरी पनि गाउनुहुन्छ नि, ल गाउनु ल।
ए ल
ए अब खुल्छ कहिले अबको लकडाउन, अबको लकडाउन, मैले कुरा नबुझ्या हो क्या हो।
ओहो ठिक छ एकदम। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल।
ए माया ए भिन्न गर्नुहोस्, लकडाउन नि खुल्दैछ, लकडाउन नि खुल्दैछ, ए मिज्यू देख्दा यो मित्नी भुल्दैछ, माया
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल।
ए माया
लकडाउन नि खुल्दैछ, लकडाउन नि खुल्दैछ, मिजु देख्दा यो मिजु भुल्दैछ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल।
ए
ल ठिक छ। अब लेडिज भएपछि एकदम सजिलो हुन्थ्यो गीत गाउनलाई, त्यही पनि हजुर अब कुरा गर्नुहोस्।
यो दोहोरी दर्शकहरूलाई
तपाईँ आज यति हेन्सी हुनुभएको छ नि सर, ट्याक्सीमा बस्दा यति राम्रो सुहाएको छ कि यो तपाईँले अहिले भिडियो देख्नुभयो भने पनि आफै छक पर्नुहुन्छ सर।
कस्तो कुरा हेन्सी हुनुहुन्छ भन्नु न म आफै ह्यान्सी छु, राम्रो छु नि त सर, तपाईँले भनेर हुन्छ?
कपाल पनि काट्नुभएछ सर। हुन्छ,
म त राम्रो छु नि सर, राम्रै छु नि, म त्यति नराम्रो मान्छे नि त कहाँ।
होइन नराम्रो भने होइन, झन् यति हेन्सी हुँदै जानुभयो मान्छेको त के हुन्छ भने राजा, अब
यस्तो हुन्छ अब बिहे नगरे मान्छे त अब हेन्सी हुन परेन, कस्तो कुरा होइन मिज्यू?
त्यो पनि हो, त्यो पनि हो।
बिस्तारै बिहे गर्ने बेला अहिले अब मिज्यूलाई हेन्सी हुने
के छ तपाईँको बिहेको कुरो पनि गरौँ न त, के छ अब त गर्नुपर्छ यार।
अब गर्ने हो सर, गर्ने हो। केटीहरू एकदमै अब आत्तिनु भएको छ, मलाई बिहे गर भनेर आत्तिनु भएको छ कि उहाँहरू, उहाँलाई आफूलाई बिहे गर होइन कि मलाई छिटो बिहे गर्नुहोस् भनेर केटीहरू आत्तिनु भएको छ।
केटीहरू। ए ए
त्यही भएर अब गर्छु मैले, अब छिटो छिटो गर्ने हो, बिहे गर्ने हो, चिन्ता नगर्नु।
तपाईँले नगर्ने भए म फेरि दोस्रो बिहे गर्दिनँ।
अब वास्तवमा त अब यो बिहे गर्दा पनि अहिले त अलि अब एक वर्ष त तपाईँको रोकियो सर, अब यो लकडाउनले नै त्यस्तै बनाएको छ नि त,
यस्तो हो सर, यो अब लकडाउन नै भन्दा पनि अब यस्तो हो, अब सबै कुरा मिल्नुपर्छ। बिहे, जन्म, मृत्यु होइन, यो भनेको देखेको हुँदैन सर, लेखेको हुनुपर्छ रहेछ होइन।
लेखेको हुन्छ हो।
मैले पनि पुरा बुझेँ मैले होइन। अब सबै कुरा मन मिलेका मान्छेहरू मात्रै पनि कहाँ पाइन्छन् त नि सर, मन मिलेका मान्छेहरू पाइँदैन, सबै कुरा बिहे गर्ने कुरा हुँदैन, अब सबै कुरा मन मिल्नुपर्छ होइन मिज्यू?
कहाँ पाइन्छ? तपाईँ ढुक्क हुनुहोस्, मैले तपाईँहरूलाई यहीँबाट भने तपाईँले एकदम राजकुमारी पाउनुहुन्छ, तपाईँको घरबार एकदम सम्हाल्ने मान्छे पाउनुहुन्छ, तपाईँको सोच विचार पनि राम्रो छ।
अरू सर तपाईँको मुखमा सर एकदम दुध र भात पसोस्, दुध र भात पसोस् सर होइन, सरस्वती बसोस् होइन।
सरस्वती बसोस्।
हजुर,
मैले अब त्यस्तो के भन्ने, महारानी नै मलाई चाहिएन, मलाई सबैसँग बुझ्ने खालको मान्छे चाहिएछ होइन।
किनकि तपाईँ आफैमा राम्रो मान्छे हुनुहुन्छ नि त। हजुर हजुर
समाजलाई बुझ्ने, मेरो सम्मान गर्ने, मेरो पाहुनाहरूलाई, मेरो फ्यामिलीहरूलाई, मेरो सर दर्शकहरूलाई सम्मान गरिदिने खालको कोही चाहिएको, मलाई राजकुमारी खासै चाहिएन।
हजुर हजुर
यस्तै हो सर।
सर, म यताबाट आउँदैछु सर, यताबाट राम्रो देखिन्छ के अरे, देखिने यताबाट भयो।
अघिबाट तपाईँले त्यताबाट पुरै अँध्यारो लाउनु भयो नि होइन सर, धेरै कुरा नगरौँ होला, अब ठिकै छ होइन।
हजुर होइन, अँधेरो त होइन सर। हजुर होइन, गरौँ न।
अब त्यही भएर अब कस्तो भने अब यस्तै छ, अब लकडाउन छ अहिले होइन, सबैको
आजको घुमघाम कहाँ छ भन्नुहोस्।
जो जतिले जहाँबाट हेरिराख्नु भएको छ होइन, एकदमै धेरै छोटो समयमाथि धेरै माया गरिदिनुहुन्छ।
हजुर,
कहिलेकाहीँ अब गीतहरू गाउने क्रममा, बस्ने क्रममा केही मिस्टेकहरू हुन्छ, बोल्दै क्रममा अब अलि रमाइलो गर्ने कुरा मात्रै हो मेरो होइन, अनर्थ कुरा होइन।
बोल्ने क्रममा हो।
हामी अब त्यस्तो होइन, सबैले एकदमै माया गरिदिनुहुन्छ, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला।
यो मेरो च्यानल अनि बाबु कृष्णको च्यानल, हाम्रो च्यानल सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।
हो हो।
र अब सबै कार्यक्रमहरू हेरिदिनु होला, इन्द्रेणी कार्यक्रमलाई पनि विशेष गरी हेरिदिनु होला। अहिले लकडाउन छ, दाइले बोला बोलाइ गर्नुभएको थियो, मलाई आइज भन्नुभएको थियो। मलाई अहिले विशेष गरी घरबेटीले पनि त्यहाँ अब कोरोना चेक गरेर आउनुहोस् नत्र आउनु पाइँदैन भन्नुभएको छ। अब ठिकै छ भन्ने कुरा भएर म नि अब त्यस्तो बोलेको छैन।
ठिकै छ, तपाईँलाई बस्न समस्या छैन के अरे अहिले अब?
होइन म बस्न त मलाई संसारै मेरो छ, अब मलाई बस्न गाह्रो छैन, तर मैले पनि जान्छु भनेको थिएँ, घरबेटीले के भन्नुभयो भने अब सर हजुर त अब 2 महिना 3 महिना भयो कोठा नआएको, बाहिरै हुनुहुन्छ, अब यसो कोरोना परीक्षा गरेर आउनु पऱ्यो, यहाँ चाहिँ अब मानेको छैन समितिले भन्ने कुरा गर्यो।
अनि अनि
अनि त्यही भएर मलाई झ्याउ लागेको छ। म अब बिस्तारै सायद घरतिर पनि जान्छु होला कि जस्तो
यसलाई तल झार्नु सर। हजुर
हेलो,
लाग्छ, बिस्तारै मिलाएर।
हजुर, जुम्ला जुम्ला जाने कुरा छ।
हजुर अब होइन, जान पर्ला जस्तो लाग्छ मम्मीहरूलाई नि यसो भेटेर।
हजुर
अब अहिले लकडाउनले खासै यस्तो अब कोरोनाले गर्दा यस्तो भएको छ,
होइन म के अरे अलिक
हजुर
बिस्तारै आउनु पर्ला अब फर्केर भन्नुभएको
पेसरजी मान्छे आइहाल्यो ए यता पार्टीतिर कि म
हजुर हजुर। ल बाहिर बाहिर निस्किनुहुन्छ कि त्यहीँ बस्ने हो?
त्यही हो। होइन अब निस्किनु सर, अब त गर्मी भएछ यार, गर्मी।
त्यसपछि पार्टीबाट मान्छे आइहाल्यो।
ए पख्नु पख्नु, यहाँ गाडी आउँदैछ सर, त्यता गाडी आएर म फेरि त्यता झरिहालेँ। हेर्नुहोस् बाबु, ल छत्रजी, ल निस्किनुहोस् न, के छ र?
ल हामी अब त्यहाँ गाडी त
होइन त्यो उताबाट जान्छ, ल आउनुहोस्। के छ भनेपछि आजको अब
मेजो यो मेजो लाउनु
घुमघामको तयारी छ।
घुमघामको तयारी भन्दा नि यसो अब बोर फिलिङ भयो, मेजोलाई यसो ट्याक्सी सफा गरेर एक राउन्ड हान्न पऱ्यो, यसो घुम्न पऱ्यो भन्ने हाम्रो मान्यता हो, घुम्न पऱ्यो बाहिरतिर भन्ने कुरा छ।
हजुर, आज घुम्न जानुपर्छ सँगसँगै।
हजुर हजुर पनि जानुहुन्छ?
ल म नि जान्छु नि, हजुरहरूसँग नजाने भन्ने कुरा हुन्छ त।
ल हुन्छ सर, तपाईँ ढुक्क हुनु, तपाईँलाई हामी घुमाइन्छ जसरी पनि होइन।
हजुर हजुर हजुर।
अनि जाऊँ, अब भित्र जान्छु म,
ल
घुमाउनु पर्छ सर। अब
ल भित्र जाउँ। अब बहिनीसँग केही कुराकानी गरौँ न त,
के मेरो बहिनीले त यहाँ अब काम गर्दैछ बिचरा, उनको त काम भाँडा माझ्ने काम छ
के छ र तपाईँहरू? आहा, ल तपाईँहरू यता बसेर छलफल गरौँ न।
बसेर त अब के छलफल गर्ने, कल्पुले भाँडा माझिराखन्, कल्पुलाई सोधमा केही थोरै मिलाएर।
के सोध्ने मलाई?
के छ भाँडामा त्यो गल्प?
अनि
अनि तपाईँ मात्रै जहिले पनि क्यामेराको पछाडि हुनुहुन्छ, तपाईँ पनि एकचोटि आउनु न छन्।
होइन होइन, म यत्तिकै छु सर, अहिले म टी सर्ट लगाएर आउँछु सर, पख्नु।
टी सर्ट लाउन पर्दैन, जनताले तपाईँलाई एकदम चिनेका छन्। ऊ बाबु कृष्ण भन्ने सर उहाँ हो कल्पु।
है हजुर,
अनि भाँडा पनि माझ्यौ के अरे, खाना पकाइसक्यौ
खाना तरकारी पाक्दैछ नि।
हो? तिमीलाई दुःख त छैन नि, दाइले एकदम दुःख दिनुभएको छ भनेर?
बिचरा त्यस्तो पनि हुन्छ र।
हो, मेरो बहिनी त्यस्तो हुनुहुन्न सबैजना। ए बाबु कृष्ण सर फेरि अब यहाँ भित्रै हुनुहुन्छ, म तपाईँलाई भित्रै लगेर देखाउँछु। केही छैन, कोठा हामीले बनाएको छैन। ए बाबु सर टी सर्ट ल के भन्नुहुन्छ?
म पनि गर्दैछु कि
तपाईँको धेरै धारणा नराखौँ, छोटो राखौँ भन्ने कुरा, जहिले नै क्यामेराको पछाडि हुनुहुन्छ तपाईँ, के सोध्नु भएको छ?
मेरो छोटो हो, म यो हल्का टी सर्ट लगाऊँ भन्ने कुरा हो, केही छैन। अब छत्रजीको इन्टरभ्यूमा अब म पनि त्यहाँ म यता बोल्ने ए रमाइलो।
इन्टरभ्यू होइन यो, रमाइलो
अब त्यहाँ मैले तपाईँलाई यताउति क्वेसन गरेँ, अब खासै बोल्न जाने कि जानिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। म त अहिले रुममै छु, यस्तै छ, यस्तै त छ नि।
राम्रो छ होइन, सधैँ गर्नुभएको छ, एकदम मिठो।
हजुर हजुर, हाम्रो छत्रशाही अनि बाबु कृष्ण परियार युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सक्दो एकदम सब्सक्राइब गरेर सेयर गरेर सबै सामु पुर्याइदिनु होला। कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ त्यसको लागि पनि सरी भन्न चाहन्छौँ। अनि पछिल्लो समयमा मेरो अहिले ज्यान खाने बिराती पनि किदा छ, विजय चन्द्र दर्पणको शब्दमा मेरो आवाज अनि आशा पुन मगरको आवाजमा, त्यो पनि सुनिदिनु होला भन्न चाहन्छु। अहिले म बिदा हुन्छु। हस्, नमस्ते।